हामी चाहिँ फिकल बारिस्टाबाट टुरमा गएको भेडेटारको आज चाहिँ जस गएकोहरू म हाल्दैछु युट्युबमा हैन। यो चाहिँ गएर आइसकेको हो। अनि हाम्रो एक्जाम थियो, अनि आज चाहिँ एक्जामको तयारी छ। यता भाइ चाहिँ पुरा पढ्दै, हिन्दी भाइ चाहिँ बसिरहनु भएको छ आज एक्जाम। अनि म चाहिँ भिडियो बनाउँदैछु सबैजना प्राय। अनि हामी चाहिँ यो इक्जामको त्यस्तै एक हप्ता अगाडि चाहिँ टुरमा गएको थियौँ नि त भेडेटारको लागि। अनि यो चाहिँ बिर्तामोड हो। अनि बिर्तामोड हुँदै यहाँनिर चाहिँ धरानको बाटो हो। यो चाहिँ धरान इटहरीदेखि भित्र पस्न थाल्यौँ हामी चाहिँ। अनि कस्तो कस्तो हुन्छ, फर्स्ट टाइमको टुर हो धरान भेडेटारको मेरो चाहिँ होइन, अरूजनाको पनि त्यस्तै त्यस्तै होला। अनि कस्तो हुँदो रहेछ भिडियोमा हेर्नु होला है।
हजुर,
यहाँ चाहिँ हामीहरू धरानमा रोकेका थियौँ। धरान बजारै हो यो चाहिँ यस्तो होइन। अनि धरान कस्तो हुन्छ होला अनि भन्ने थियो होइन, देखेँ भिडियोतिर ड्रोनतिर देख्दाखेरि एकदमै राम्रो देखेको थिएँ, तर यसरी चाहिँ ठिकै रहेछ, राम्रै थियो। अनि हामी चाहिँ क्याफेको खोजीमा थियौँ नि त, क्याफे यस्तै टाइपको यहाँनिर भेट्यौँ।
तपाईँ चाहिँ गेटमा स्वागत गर्नुहोस्।
गर्नुहुन्छ भने त्यो अलिकति फ्रेस हुने, बस्ने, लुगा चेन्ज गरेर।
अब चाहिँ हामी सबैजना बस्यौँ, गलेर हत्तु भइराखेको थियो होइन, सास पनि परिरहेको थियो। सासमा चाहिँ धरान चाहिँ यस्तो देखिँदो रहेछ यहाँबाट, यो क्याफेबाट चाहिँ। यो चाहिँ अलिक उज्यालोमै थिएछ कि क्या, जे होस् साँझ साँझमै पुगेको थियौँ, 4-5 बजे, 5-6 बजेतिर यस्तो थियो। अनि नाइटमा पनि भिडियो लिएको थिएँ, एकदमै राम्रो थियो। अनि हामीहरू चाहिँ खानासाना खायौँ, बस्यौँ। त्यस पछाडिको नाइटको रमाइलो हेर्नु होला।
यहाँ हल रहेछ। त्यो सोफाको त्यो चल्ने डङडङ लामो खालको रहेछ त्यो पछाडि। किन त?
धरानमा चाहिँ राति नाइटमा बसेर रमाइलो गरेर कतिजना सरहरू भाइ बहिनीहरू त निदाउनु पनि भएन होला।
हो, तपाईँलाई धन्यवाद, मलाई पनि सहयोग गरिदिनु भयो।
म चाहिँ 10-11 बजीतिर चाहिँ पुगिसकेको थिएँ।
ए, यता त देखि नै छोडेछु नि,
अनि बिहानै उठेर चाहिँ भेडेटार लाग्यौँ। भेडेटारको स्काइवकमा आयौँ, तर स्काइवक यस्तो कुहिरो लागेर बिजोग थियो कि तपाईँहरू आफै पनि हेर्नुहोस् न के देखिन्छ, केही छैन, केही राम्रो देखिएन।
तर भिडियोमा देखाए जस्तो चाहिँ केही नहुने कि है। हजुर, अनि यहाँ यसरी नै खिचेको पनि राम्रै हुन्छ।
भिडियोमा देखेको जस्तो चाहिँ केही नहुने कि कुहिरो नलागेको भए चाहिँ एकदमै रमाइलो नै हुन्थ्यो होला सायद होइन।
को सीतालाई ए राम्रो भाइरल भएको छ, भाइरल भएको छ छैन?
रमाइलो हुँदैन रहेछ, तर सोचे जस्तो भएन, तर पनि रमाइलो भयो, गएँ गएँ भन्नेसम्म चाहिँ भयो, चित्त बुझ्यो होइन।
ए भनेपछि धेरै घुमेछ पाइलटको बुढीहरू हो। पैसा त अनि 10 गरे नि भयो नि त होइन?
यहाँ भेडेटारमा चाहिँ एकजना सेक्युरिटी दाइ हुनुहुँदो रहेछ क्या। उहाँले चाहिँ त्यो के भन्छ पाइलटको बुढी भन्दै एउटा सीता राई भन्छ नि, राईनी हो राईनी भन्ने उहाँको कुरा गर्दै हुनुहुन्थ्यो क्या।
ल ल सक्यो।
उहाँले चाहिँ 15-20 चोटि कुदाउनु भयो अरे, गलाउनु भयो अरे, पसिना आयो अरे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
यहाँ खिच्नु भएको? ए सरी सरी सरी, मैले त बिर्सेछु कि यो लगाएको छु भनेको। हेर्नुहोस् त भनेर सोचेँ होइन, गरेन रहेछ, सोधेँ अनि पो सम्झेर अनि फेरि कल गरेको।
स्काई वकबाट फर्केपछि त यहाँ तल आएपछि त यहाँ तल पुगेँ क्या।
अनि सरलाई पनि फोन गर्नु भनेको सेकेन्डचोटि चाहिँ अनि गर्नु
तल पुगेको त मैले ब्यागै बिर्सेछु राखेको ठाउँमा। अनि फेरि सेक्युरिटीलाई फोन गरेर अलिक तलतिरसम्म ब्याग झारिदिनु भनेर अनि झारेर गयौँ।
भाइ रिसाएछ है।
त्यस पछाडि चाहिँ खानासाना खाइयो अनि फेरि लाग्यो नमस्ते झरनातिर। नमस्ते झरनातिरको बाटो।
सिमसुवा अरे।
ए भनेपछि हाम्रो चाहिँ होइन,
झर्ना चाहिँ ऊ माथिको हो क्या हो? को चाहिँ बेबो आएको अरे?
फर्स्ट टाइम आएको नि क्या उसको उयोसँग।
ए
ल, उसमा मैले उयो सुनेको पो त, त्यो कहानी थियो नि।
ए उयसमा उसको बुढासँग बिहा नगरिकन?
यो झर्ना आएको नि त घुम्न। फर्स्ट टाइम नभए नपरी घुम्न आएको क्या।
ए हो, कतिजना लप्पर छ फेरि यहाँ। हिजो पर्ला जस्तो देख्दै थिएँ।
परेको होला नि।
यो चाहिँ नमस्ते झर्नाको भिरपारा भन्नु के।
कस्तो पहिरो गएको हो कि क्या है यहाँ माथि?
ल ठिकै छ नि अहिले।
सर तपाईँको भिडियो आउँछ है। सबै पसलै पसल पो रहेछ त्यहाँ।
ठिक छ।
मान्छे धेरै आउँछ जस्तो छ यो पसलहरू देख्दा।
कसलाई दिएको? टिकट ठ्याक्कै हो, टिकट काट्नुपर्छ।
हजुर, प्राइभेट हो कि क्या हो है यो झरना?
होइन, होइन, उस्तो त रहेछ हौ, गाउँपालिकाले पनि गरेको छ।
समितिले संरक्षण गरेको हो कि क्या हो? समितिमा गाउँपालिकासँग बनाएको होला है,
40,
समिति बनाएको होला क्या। समिति
40 पो रहेछ हौ।
के अरे त्यो दाना के ए तोरीको नि किन आउँछु।
के रहेछ जङ्गल?
जानै तपाईँहरूकै भिडियो गरिदिएको। हजुर, भरे ग्रुपमा हालिदिन्छु।
बिरदामतिर सुपर केन्द्र खोज्नु पर्ला जस्तो
कसको लागि?
छ हाम्रो यहाँ दुई चारजना बहिनीहरू भाइहरू
ए ए हो, मैले पनि देख्दै थिएँ। ए घर पो रहेछ त यहाँ त है।
टिकट काट्नुपर्छ भन्दै बनाउनु त बनाएको रहेछ है।
हजुर, निकै राम्रै छ कि क्या हो है यो बनाएको देख्दा त। टाढो पो रहेछ है, टाढो रहेछ है। नमस्ते झरना हेर्न आएको अरे, गलेर हत्तो भएछ। अझै माथि हो क्या हो? म त उयो पो भनिरहेको त देखेको माथि। अनि कुन चाहिँ हो त?
त्यो हेर्नुलाई पो हिँडेर जानु हामी।
ल जाउँ, के थाहा त अनि।
सर्छ जस्तो लाग्यो नि त।
गर्मी आउँछ। अब यहाँदेखि ओह्रालो झर्नु पर्ने, उकालो ओह्रालो त धेरै भयो त। अनि उनीहरूको बाटो नगरिकन अर्कै बाटो आएको भए टिकटै पर्दैन यस्तो डेन्जर ओह्रालो। धन्न हामी पहाडकै परिएर मात्र हिँड्न जानिन्छ। झापाको मान्छे त गुल्टेर झर्छ होला तल।
लु कहाँ अब खोइ
हजुर आउनु।
लु है।
आमा कहाँ जानुपर्ने अझै? हाम्रो मान्छेहरू त्यत्रो माथि पुगिसकेछ। बाटो त्यो होइन,
त्यही त
अनि तल हजुर काठको बनाएको रहेछ। अहिले त साउन महिना बर्खै हो नि है, कस्तो डरलाग्दो ठाउँ।
मध्य वर्ष
तर पैसाको लोभले यिनीहरूले बन्द चाहिँ गर्दैन होला।
मध्य गर्नु परेन खासमा।
अँ यस्तो डेन्जर छ ठाउँ। हेर्नु न अब त्यो कहाँनिर त सेफ छ त, हेर्नु त। ऊ माथि रहेछ झर्ना चाहिँ। कस्तो डरलाग्दो बाटो हो, हेर्नु न। अनि 2007 कि 71 हो, 71देखि सुरु भएको हो। हो रहेछ, उहाँ लेखेर छ। यस्तो डरलाग्दोमा त पानी नै पानी बग्छ, त्यसमाथि माटो यस्तो है, डर पो लाग्यो मलाई त।
पानी पऱ्यो भने चाहिँ यहीँ बस्नु सही ठिक छैन।
त्यही त, यो त खासै यस्तोहरूमा चाहिँ बिहानै गराउनु पर्ने है
त्यही त।
मान्छेहरूले, यस्तो डेन्जर छ। कस्तो डरलाग्दो ठाउँ है। अलिकति छोडिदिनु
ओ चलाउँछ।
भयो।
भयो
आएर झर्नामा यसरी घुमेर के
यता भयो। अब अगाडिको फोटो खिचिदिनु एउटा। भयो भयो, फोटो खिचिदिनु न।
धारै हराइगएको छ त उता त।
हामीलाई चाहिँ यो टुर चाहिँ रमाइलो भन्दा पनि धेरै चाहिँ दग्दी भएको जस्तै भएको थियो कि। आइपुग्यौँ यहाँ आएर। अघि नै गाडीले जाने बेलामा हिजो नै उयो चिट काटिदिएको थियो क्या। अनि
गोर्खा स्ट्रङ पो रहेछ त नि।
2000 चिट काट्दैछ। अनि कति ठाउँ एक्सिडेन्ट भएको देखेको फेरि।